नमस्ते, आज हामी पाई कोइनको उतार चढावपूर्ण यात्राको बारेमा कुरा गर्दैछौँ। बजारमा यसको हालत कस्तो छ र हालसालै आएको एउटा खबरले के साँच्चै आशा जगाएको छ त? ल, आउनुहोस्, यसको गहिराईमा जाउँ।
सुरु गरौं एउटा निकै कडा भनाइबाट। स्रोतले भन्छ, पाई कोइन अहिले नर्कमा गएको छ। सुन्दा अलि नराम्रो लाग्ला, तर धेरै पाई कोइन होल्डरहरूको मनको कुरा सायद यही हो। बजारको अवस्था हेर्दा यो भावना किन आयो भन्ने कुरा बुझ्न गाह्रो छैन।
कति नराम्रो अवस्था छ त? यो नम्बरले देखाउँछ -76%। यो कुनै सामान्य गिरावट होइन। यसले लगानीकर्ताहरूले कति ठूलो नोक्सानी बेहोरिरहेका छन् भन्ने कुरा छर्लङ्ग पार्छ। ल, अब पहिलो खण्डमा प्रवेश गरौँ। पाई कोइन र यसको पतनको वास्तविकता। आखिर भयो के त? यो तालिकालाई हेरौँ त। मूल्य जुन कुनै बेला करिब $3 थियो, अहिले त त्यो कहाँ हो कहाँ लगभग 30 गुणाले घटेको छ। सुरुमा जुन एउटा ठूलो अपेक्षा थियो, त्यो अहिले निराशामा परिणत भएको छ।
तर एउटा कुरा के बुझ्नुपर्छ भने यो समस्या पाई कोइनको मात्रै होइन। बिटकोइन र न्यासड्याक जस्ता ठूला बजारहरू नै ओह्रालो लागिरहेको बेला पाई जस्ता एल्ट कोइन्सलाई त झन गाह्रो हुने नै भयो, होइन र? समग्र बजार नै दबावमा छ।
लगानीकर्ताहरूको भावनात्मक यात्रा पनि यस्तै हुन्छ। सुरुमा ठूलो अपेक्षा थियो, त्यसपछि मूल्य उचाइमा पुग्यो अनि बिस्तारै शङ्का सुरु भयो र अहिले हामी ठिक यही निराशाको चरणमा छौँ जहाँ स्रोतले बजारलाई देखेको छ।
हो, बजार पुरै निराशामा डुबेको अवस्था हो। यो यस्तो समय हो जब धेरैको विश्वास डगमगाएको छ।
तर ठिक यही निराशामै डुबिरहेको बेला एउटा यस्तो खबर आयो जसले सबैको ध्यान खिच्यो। सायद कथाले नयाँ मोड लिँदैछ कि?
दोस्रो खण्ड, क्र्याकेन, आशाको एक संकेत। हो, त्यो नयाँ खबर क्र्याकेन एक्सचेन्जसँग जोडिएको छ। अब यसकै बारेमा कुरा गरौँ।
अब क्र्याकेन भनेको के हो त? यो कुनै सानोतिनो एक्सचेन्ज होइन। यो अमेरिकाको एउटा ठूलो रेगुलेटेड एक्सचेन्ज हो। यसको खास कुरा के हो भने यहाँ कुनै पनि कोइन लिस्ट हुनलाई निकै कडा नियमहरू पूरा गर्नुपर्छ। त्यसैले त क्र्याकेनमा लिस्ट हुनुलाई क्रिप्टो जगतमा ठूलो मान्यता दिइन्छ। र त्यो हट न्युज के थियो भने फेब्रुअरी 16मा क्र्याकनले पाई नेटवर्कलाई आफ्नो 2026को लिस्टिङ रोडम्यापमा राख्यो। यो किन ठूलो कुरा हो? किनभने यसलाई अमेरिकी बजारमा पाईको एन्ट्रीको पहिलो आधिकारिक संकेत मानिएको छ। यो खबरले त पाई कम्युनिटीमा एउटा छुट्टै उत्साह छायो।
तर एकछिन है, के यो उत्साह मनाइहाल्ने बेला भइसक्यो त? यो रोड म्यापमा पर्नुको वास्तविक अर्थ के हो? अब तेस्रो खण्डमा यसको चिरफार गरौँ। ल, त्यसो भए यो रोड म्यापमा पर्नुको मतलब साँच्चै के हो त? के अब पाइकोइन लिस्ट भइहाल्छ त?
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। रोड म्यापमा पर्नु भनेको लिस्टिङको ग्यारेन्टी बिल्कुलै होइन। यो त केवल हामी यी कोइनहरूलाई हेर्दैछौँ भनेर बनाएको एउटा सूची मात्र हो। पाई नेटवर्कले अझै पनि क्र्याकेनका सारा कडा नियमहरू र शर्तहरू पूरा गर्न बाँकी नै छ।
अहिले पाइकोइनको अवस्था हेर्ने हो भने यो ओकेएक्स, बिटगेट जस्ता एक्सचेन्जहरूमा त छ, तर क्रिप्टोको दुनियाँका जुन ठूला खेलाडीहरू छन् नि, बाइनान्स, कोइनबेस, क्र्याकेन, त्यहाँ अझै पनि लिस्ट भएको छैन। यसले के देखाउँछ भने यात्रा अझै धेरै लामो छ।
अनि स्रोतले एउटा अर्को सम्भावित कारण पनि औल्याएको छ। त्यो हो पाई नेटवर्कभित्रकै नेतृत्वमा केही समस्याहरू छन् कि जसले गर्दा यी ठूला एक्सचेन्जहरूमा लिस्टिङ ढिला भइरहेको छ। यदि यो साँचो हो भने यो त ठूलै बाधा हो।
ल, अब सबै कुरालाई समेटेर अन्तिम खण्डमा जाउँ। चौथो खण्ड, त्यसो भए निष्कर्ष के त? के गर्ने अब? यसबारे स्रोतले के भन्छ हेरौँ। स्रोतको सुझाव एकदमै सिधा र स्पष्ट छ। मूल्यको बारेमा धेरै आशा नराख्नुहोस्। यो बढ्ला र कमाउला भनेर धेरै सोच्नुभन्दा वास्तविकतामा रहनु नै राम्रो।
त्यसो भए गर्ने के त? रणनीति एकदमै सरल छ। दुईवटा कुरा। पहिलो, आफ्नो पैसा हालेर पाइकोइन नकिन्नुहोस् र दोस्रो, जुन फ्री माइनिङ गरिरहनु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्। मतलब रिस्क नलिनुहोस्, तर फ्रीमा जे आइरहेको छ त्यसलाई चाहिँ नछोड्नुहोस्।
अन्तमा यो सबै कुरा घुमीफिरी त्यहीँ पुग्छ जसले लाखौं मानिसलाई पाई नेटवर्कमा जोड्यो। त्यो हो पहिलो मोबाइल माइनिङ कोइन हुनुको रोमाञ्च। हो, यो एउटा सपना थियो, एउटा भावनात्मक लगाव। र हामी आजको यो विश्लेषणलाई यही प्रश्नमा छोड्छौं।
के त्यो रोमान्स कहिल्यै वास्तविकता बन्न सक्ला त? त्यो सुरुको सपना र आजको यो कठोर यथार्थको बीचमा पाई कोइनको भविष्य आखिर कता जाला? यसको जवाफ त सायद समयसँग मात्रै छ।